मासिक राशिफल 2083 साल वैशाख महिना तुला राशिका लागि के कस्तो रहनेछ? तपाईको तुला राशि हो भने कुन क्षेत्र राम्रो, कुन क्षेत्र नराम्रो, कुन क्षेत्रलाई अझ राम्रो गर्नको लागि तपाईहरुले के के उपायहरू गर्न सक्नुहुनेछ, आर्थिक, राजनीतिक, सामाजिक, व्यापार व्यवसायदेखि लिएर सम्पूर्ण कुराको चर्चा परिचर्चा हामी यस विषयमा गर्नेछौँ। एकदमै थोरै समयमा मैले धेरै कुराको जानकारी दिनेछु र कुन क्षेत्रलाई राम्रो गर्नको लागि तपाईले के के उपायहरू गर्नुपर्छ, के के उपायहरू गर्नुभयो भने चाहिँ तपाईको एकदमै राम्रो हुन्छ, त्यो पनि मैले यसै विषयमा जोड्नेछु। पक्कै पनि तपाईहरुको तुला राशि हो भनेदेखि चाहिँ यो तुला राशि हुनेहरूका लागि चाहिँ यो भिडियो एकदमै इम्पोर्टेन्ट, हजुरहरूले सेभ गरेर राख्न पनि सक्नुहुनेछ। र यी उपायहरू सामान्य सामान्य उपायहरू गर्नुभयो भने पनि एकदमै लाइफमा विशेष पोजिटिभ कुराहरू हुने र आँट्नुभएका कार्यहरू एकदमै सफलताको साथमा परिपूर्ण हुने भएका कारणले गर्दाखेरि चाहिँ सामान्य कुराहरू पनि हामीले जान्यौँ भनेदेखि चाहिँ एकदमै राम्रो हुन्छ। त्यो भएर मैले सामान्य कुराहरूको चर्चा परिचर्चा गर्दैछु। समग्रमा हेर्ने हो भने ग्रह गोचरका आधारमा सामान्यतया तुला राशिका लागि समग्रमा हेर्ने हो भनेदेखि सन्तुलित महिनाका रूपमा रहेको छ। निर्णय क्षमतामा केही वृद्धि हुन सक्छ अनि हतारका कारणले गर्दाखेरि तपाईहरुले केही पाएका चिजहरू पनि गुमाउन सक्ने सम्भावनाहरू चाहिँ यो महिना रहेको छ। अलिकति बढी केयर हुनुपर्ने स्थितिहरू हुन सक्छ, किनभने तपाईहरुको हतारका कारणले गर्दाखेरि तपाईहरुले सोच विचार नगरिकन हतारले कुनै पनि निर्णयहरू नलिनुहोला यो महिनामा। र सामाजिक सञ्जालको विशेष प्रयोग गर्ने गर्नुभएको छ भने विचार पुर्याएर प्रयोग गर्नुहोला। सही निर्णयहरू लिँदाखेरि अलिकति विचार पुर्याउनुहोला। केही विशेष निर्णयहरू लिँदै हुनुहुन्छ भनेदेखि अरूलाई सोधेर, अरूको कुराहरूलाई मानेर अगाडि बढ्नुहोला, तब मात्रै तपाईँहरूको लागि राम्रो हुन सक्छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने कार्यक्षेत्रमा तपाईँले जे काम गरिरहनु भएको छ त्यो कामको राम्रो मूल्याङ्कन तपाईँले गर्नुभएको कामको हुन सक्छ। साझेदारी व्यवसायमा साझेदारी या पार्टनरसिप व्यवसाय गर्नेहरूका लागि चाहिँ मनमुटाव हुन सक्ने सम्भावनाहरू 20 महिनाको बिचको समयमा केही सामान्य मनमुटावहरू हुन सक्ने सम्भावनाहरू सामान्य रहेको छ। साथ सहयोग तपाईँलाई राम्रै मिल्छ। व्यवसायलाई विस्तार तपाईँले गर्न सक्नुभयो, तर विचार पुर्याएर मात्रै व्यवसायलाई विस्तार गर्नुहोला, धेरै ठुलो लगानी एकैचोटि नगर्नुहोला। र साझेदारी व्यवसायमा हुनेहरूले अलिकति विचार पुर्याउनु पर्ने भयो यो महिना। र बचत लगानीहरू गर्न सक्नुभयो, खर्चहरूमा पनि सामान्य वृद्धि हुन सक्छ। प्रेम सम्बन्धको कुरा गरौँ। प्रेम सम्बन्धको कुरा गर्नुपर्दाखेरि 2083 सालको वैशाख महिना प्रेम सम्बन्धमा सुमधुरता आउन सक्ने, आकर्षणहरू बन्न सक्ने, अविवाहित हुनुहुन्छ भने एकदमै राम्रो हुन सक्ने सम्भावनाहरू रहन सक्छ। विवाहितहरूका लागि पनि एकदमै राम्रो स्थितिहरू बनेको छ। दाम्पत्य सुखमा वृद्धि हुनेछ। शिक्षा क्षेत्रको कुरा गर्नुपर्दाखेरि तपाईँहरू विशेष गरेर कृषि क्षेत्रमा हुनुहुन्छ, कृषि पढिरहनु भएको छ या चाहिँ उत्पादनमूलक उत्पादनसँग सम्बन्धित क्षेत्रहरूमा हुनुहुन्छ या चाहिँ त्यस्तो कार्यहरू गरिरहनु भएको छ भनेदेखि चाहिँ तपाईँहरूका लागि यो महिना चाहिँ एकदमै राम्रो रहन सक्छ। कला, व्यापार व्यवसायमा पनि राम्रै रहेको छ। विशेष गरेर कानुनी क्षेत्रमा हुनेहरूका लागि सामान्य मात्रै रहनेछ। यात्राहरू गर्दै हुनुहुन्छ भने ती यात्राहरू तपाईँहरूका लागि लाभप्रद हुनेछन्। ती यात्राहरूबाट तपाईँहरूले विशेष लाभहरू लिन सक्ने, विशेष नाफाहरू लिन सक्ने सम्भावनाहरू चाहिँ रहेको छ। कार्यमा केही ढिलासुस्ती भए तापनि समग्र कार्यहरू तपाईँले सहजै तरिकाले गर्न सक्नुहुनेछ। स्वास्थ्य स्थिति राम्रै रहेको छ। थकानको महसुस तपाईँलाई हुन सक्छ। अलिकति आरामको जरुरी पनि रहेको देखिन्छ। नियमित रूपमा व्यायाम गर्ने गर्नुभएको छ भने पनि यहाँहरूका लागि राम्रै रहन सक्छ। अब सामान्य कुरा गरौँ, यो महिनाको कुरा गर्ने हो भनेदेखि यो महिना तपाईँहरूको लागि एकदमै राम्रै महिनाका रूपमा रहेको छ। भाग्य समग्रमा हेर्ने हो भनेदेखि चाहिँ 79% राम्रो र केही प्रतिशत नराम्रो रहेको छ। अब नराम्रा प्रतिशतलाई, नराम्रो भएको चिजहरूलाई चाहिँ राम्रो गराउनको लागि चाहिँ तपाईँहरूले विशेष गरेर शुक्रको मन्त्र जप्न सक्नुभयो, लक्ष्मी माताको उपासना गर्न सक्नुभयो, महालक्ष्मी नमः यो मन्त्र जप्न सक्नुभयो र साथमा सुम शुक्राय नमः यो मन्त्र पनि तपाईँहरूले जप्न सक्नुभयो। तपाईँहरूको एकदमै राम्रो, एकदमै पोजिटिभ, एकदमै सकारात्मक हुनेछ। र यो महिनाको लागि शुभ रङको कुरा गर्ने हो भने निलो रङ यहाँहरूका लागि शुभ रहनेछ। 6 अङ्क यहाँहरूका लागि शुभ रहनेछ। र लक्ष्मी माताको उपासना, लक्ष्मी माताको आराधना गरेर लक्ष्मी मातालाई स्मरण गरेर यहाँहरूले महिनाको सुरुवात गर्नुभयो भने राम्रो रहनेछ। शेयरबजार, राजनीतिक क्षेत्र, प्रेम सम्बन्ध यहाँहरूका लागि राम्रो रहेको छ। र विशेष लगानीहरू गर्दाखेरि चाहिँ हजुरहरूले आफ्नो कुण्डली हेराएर आफ्नो कुण्डली अनुसार के छ त, कुन क्षेत्र राम्रो छ र कुन क्षेत्रमा लगानी गर्दाखेरि ठिक छ भनेर सबै डिटेल्समा बुझेर मात्रै तपाईँहरूले लगानीहरू गर्नुहोला। सामान्य हच्चामा लगानीहरू नगर्नुहोला।
होचामा विशेष लगानीहरू गरेर केही पनि कामहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले ठुला ठुला कार्यहरू चाहिँ सकेसम्म आफ्नो पूर्ण रूपमा नहेरिकन कुनै पनि कार्यहरू नगर्नुहोला। अरू समग्र पक्ष राम्रो रहेको छ। जस्तो सामान्य सम्बन्धहरूमा केही खडबड हुन सक्ने सम्भावनाहरू रहेको छ। जति पनि नराम्रो पक्ष छ त्यो नराम्रो पक्षलाई राम्रो गर्नको लागि चाहिँ लक्ष्मी मातालाई यहाँहरूले यो महिना स्मरण गर्नुहोला, एकदमै राम्रो हुनेछ। पक्कै पनि कहाँबाट हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर गर्नुहोला, फलो गर्नुहोला, हामी बिच जोडिनुहोला। हामीले हजुरहरूका लागि सबै कुराको जानकारी चर्चा परिचर्चा गर्दै आएका छौँ। जय होस्।